एक दशकको सेवा समर्पणको लागि आभार व्यक्त गर्दछु। 10 वर्ष, एक वर्षको लागि नीति तथा कार्यक्रम हामीले सुन्यौँ, त्यो बमोजिम काम हुन्छ नै। त्यसैले अब 10 वर्षमा विगत जनप्रतिनिधिविहीन अवधिमा भन्दा दशौं गुणा बढी काम भएको भन्ने विश्लेषण छ जनताको पनि। धेरै महत्त्वपूर्ण क्षेत्रमा उदाहरण बनेको छ भक्तपुर। विकासको भक्तपुर मोडल, श्रमदान, जनसहभागिता, जनप्रेमको मोडल सेट भएको भन्ने विश्लेषण छ। पुनर्निर्माण निर्माणमा भूकम्पपछिको नव पुनर्निर्माणहरूमा मौलिकता जोगाएर र आत्मनिर्भर भएर भक्तपुर अगाडि बढ्यो, शीर्ष ठाउँमा रह्यो भन्ने विश्लेषण पनि छ, त्यो मूल्याङ्कन छ। विकास निर्माणमा आत्मनिर्भरताको मोडल भक्तपुरले अभ्यास गर्यो। पुरानो सहरको सभ्यता जोगाएर आधुनिक सहरको सुविधा पनि दिनु अद्भुत सफलता नै हो, यो भक्तपुरले गरेको छ। सुशासनमा भक्तपुर मोडल भनेर हामीले चर्चा गरेका होइनौँ, बाहिरबाट पत्रकारज्यूहरूले चर्चा गर्नुभएको हामीले सुन्यौँ। भ्रष्टाचारमा शून्य सहनशीलता देशभरिको नारा हो, व्यवहार कहिले पनि बन्न सकेन। अहिलेको देशको क्राइसिस पनि त्यही हो, तर भक्तपुर नगरले व्यवहारमा प्रमाणित गर्यो। शिक्षा स्वास्थ्यको विषयमा भर्खरै हामीले मन्तव्यहरू सुन्यौँ, त्यो क्षेत्रमा समयानुकूल फड्को मार्दैछ भक्तपुर। गजबको कुरा त अन्य नगरपालिकाहरूले पनि सिको गर्दैछन्। शिक्षामा लगानी, शिक्षामा बजेट विनियोजन स्थानीय तहबाट, स्वास्थ्यमा बजेट विनियोजन, अस्पतालहरू बनाउने, विद्यालयहरू खोल्ने, कलेजहरू स्थापना गर्ने कामतिर अहिले अन्य नगरपालिकाहरू पनि उत्सुक र उत्साहित देखिन्छन्। प्रकाशस्तम्भ हुनु भनेको, बन्नु भनेको यही त होला नि। यी सफलताका केही दृष्टान्तहरू हुन्। यद्यपि पनि कवि रबर्ट फ्रस्टले लेख्नुभए चाहिँ miles to go before we sleep, धेरै क्षेत्रमा अझ धेरै गर्न बाँकी नै छ। एउटा महत्त्वपूर्ण कुरा, भक्तपुर नगरपालिकाले पार्टीको निर्वाचन घोषणापत्रलाई शिरोधार्य गरी काम गर्यो। यहाँ सामूहिक कार्य, सामूहिक जिम्मेवारी बोध अगाडि बढ्यो, सबैको सहकार्यमा काम भयो। जनप्रतिनिधि मात्रैले, कर्मचारी मात्रैले यतिको सुन्दर, यतिको व्यवस्थित ढङ्गले नगर निर्माण सम्भव हुँदैन थियो, हुँदैन। यहाँ जनप्रतिनिधि, कर्मचारी र समुदायको सहकार्यको संस्कृति बस्यो। यो नै वास्तवमा डेमोक्रेटिक एक्सर्साइज पनि हो, प्रजातान्त्रिक अभ्यास हो। देशको क्राइसिस भनेको निर्वाचन घोषणापत्र कागजको खोस्टा बनाइनु हो, पार्टीलाई बेवास्ता गरिनु हो, पार्टीको विचारको बेमतलब गर्नु हो। एक दुई व्यक्तिको मनपरी हुनु अहिले देशको क्राइसिस हो, हामी अहिले देख्दैछौँ। त्यसले समाजलाई फासिजमतिर लाँदैछ, व्यक्तिवादतिर लगिसकेको हामी देख्दैछौँ। हामीले खोजेको कलेक्टिभिजम हो, सामूहिकता हो। अहिले व्यक्तिवाद प्रकोपको रूपमा हामी देख्दैछौँ र छ पनि। अर्थशास्त्रमा निजीकरण विरुद्ध सामाजिकीकरणको कुरा हामी गर्छौँ। राजनीतिशास्त्र र विचारमा हामी पुँजीवाद विरुद्ध समाजवादको कुरा गर्छौँ र त्यसलाई कार्यशैलीमा हामीले भक्तपुरमा अभ्यास गर्दैछौँ भन्ने अहिले मूल्याङ्कन पनि हुँदैछ। कार्यशैलीको हकमा व्यक्तिवादले पुँजीवादको सेवा गर्छ, सामूहिकता समाजवादी आचरण हो। व्यक्तिगत स्वार्थ होइन, सामूहिकता भन्ने अभ्यास समाजवादी कार्यशैली हो। त्यसैले टाढा बसेर नजिकबाट हामीलाई हेरिरहेकाहरूले भनेका होलान् भक्तपुरमा त समाजवाद छ। समाजवाद त होइन, समाजवादी कार्यशैली छ भन्न सकिन्छ। यसलाई अर्को एङ्गलबाट भन्नुपर्दा हामी राष्ट्रिय सम्पत्ति जोगाउँदैछौँ, हामी सार्वजनिक सम्पत्ति जोगाउँदैछौँ। भवन, पाटी, पौवा, धारा, पोखरी, मठ, मन्दिर, सम्पदा हामी जोगाउँदैछौँ, पुनर्निर्माण गर्दैछौँ, संरक्षण गर्दैछौँ, जीर्णोद्धार गर्दैछौँ र त्यसलाई अर्थतन्त्रसँग पनि जोड्ने प्रयास गर्दैछौँ, सभ्यतासँग जोड्दैछौँ। यो राज्यको सम्पत्ति हो, जनताको सम्पत्ति हो। यो भएन भने देश गरिब हुन्छ।
सरल भाषामा सम्पदा, संस्कृति र गहिरो अर्थमा सभ्यता नभएको देश सबैभन्दा पिछडिएको हुन्छ, सबैभन्दा गरिब हुन्छ। हामी सभ्यता पुनर्जागरण गर्दैछौँ। यो भक्तपुर मात्रको होइन, यो देशको निमित्त हो, विश्वकै निमित्त हो। र यसरी सभ्यता जोगाउनु समाजवादकै पनि हिस्सा हो। आजभोलि हामी सुन्छौँ समाजवादी देशहरूले सबैभन्दा बढी सभ्यता पुनर्जागरणमा ध्यान दिँदैछन्। विश्वमा शान्त ढङ्गले सिभिलाइजेसन वार पनि चलिरहेको छ, हामीले पढ्दैछौँ, देख्दै पनि छौँ। त्यसकारण यति बेला जोगाउनु पर्ने भनेकै सभ्यता हो, यति बेला हामी बलियो हुनुपर्ने भनेकै सभ्यतामा हो। र भक्तपुर विश्व सभ्यताको एउटा हिस्सा हो। सभ्य समाजतिरको हाम्रो बाटो समाजवादकै बाटो पनि हो। यो भावनालाई नीति तथा कार्यक्रममा मेयरज्यूले जोड्नु भएको महसुस मैले गरेको छु भर्खरै प्रस्तुत नीति तथा कार्यक्रममा। वास्तवमा एउटा बाजागाजा, नाचगान लोप हुनु, भाषा र लिपि एउटा शब्द लोप हुनु पनि इकोसिस्टममा कुनै जीवजन्तु चराचुरुङ्गी लोप हुनु या हराउनु जत्तिकै हो। भक्तपुरले त्यो हाम्रो सभ्यताको इकोसिस्टमलाई जोगाएको छ। यसर्थ हामी सही बाटोमा छौँ। यो नयाँ पुस्ताकै लागि हो, अब आउने नयाँ पुस्ताको लागि हो, अन्तिममा नयाँ पुस्ताको लागि हो, अहिलेको लागि त हो नै, तर अन्तिममा नयाँ पुस्ताकै लागि हो। नयाँ पुस्ताले यो जरुर मनन गर्नेछ र इतिहासले हामीलाई जरुर सही साबित गर्नेछ। यो भावनाको सार हामी श्रद्धेय अध्यक्षज्यूले देख्नुभएको 100 वर्षपछिको भक्तपुरमा भेट्छौँ। वास्तवमा यो पुस्तक भक्तपुर नगर निर्माणको रोडम्याप मात्र नभएर सभ्यता समाजवादी आजको नजिक पुग्ने बाटो पनि हो भन्न सकिन्छ। आजभोलि प्राज्ञहरू यही पुस्तकलाई हातमा बोकेर भक्तपुर अध्ययन गर्दैछन्, पुस्तककै आँखाबाट भक्तपुर निहाल्दैछन्। उहाँले लेख्नु भएको 24 वर्ष पछाडि के कति काम भए, के कस्तो परिवर्तन भयो भनेर खोजी गर्दैछन्, अनुसन्धान गर्दैछन्। र नयाँ पुस्ता पनि यही पुस्तकको आधार धरातलमा उभिएर आफ्नो भविष्य खोज्दैछन्। र यस्तो महत्त्वपूर्ण पुस्तकको तेस्रो संस्करण भक्तपुर नगरपालिकाले प्रकाशित गरेकोमा पनि म निकै निकै आभार व्यक्त गर्दछु। त्यसो त प्रकाशन भक्तपुर नगरपालिकाको विशेषता पनि हो। अध्यक्षज्यूले परिकल्पना गर्नुभए झैँ भक्तपुरको पढाइमा छोरीहरूको सङ्ख्या स्थान निकै अब्बल छ। अहिलेको रिजल्ट हेर्ने हो भने सरहरूसँग सोद्धा पनि त्यही हामी पाउँछौँ। र उहाँले कल्पना गर्नुभएको भएअनुसार छोरीहरूलाई प्राथमिकतामा राख्ने, छोरीहरूलाई पढाउने, छोरीहरूलाई सिकाउने, छोरीहरूलाई क्षमतावान बनाउने नगर अध्यक्षज्यूले कल्पना गर्नुभएको यो सन्दर्भलाई एकजना छोरी भएको नाताले यहाँ जोड्न चाहेँ। र अहिलेको हकमा भने छोरीहरूलाई इनोभेसनमा अघि सरले जो उठाउनु भएको कुरा, सुनिल सरले उठाउनु भएको कुरा नीति तथा कार्यक्रममै पनि छ। खोज अनुसन्धानमा टेक्नोलोजी, एआईको ज्ञान सँगसँगै एकजना अध्येताको, गहिरो अध्येताको रूपमा छोरीहरूलाई हुर्काउन तयार गर्न जरुरी छ, क्षमतावान बनाउन जरुरी छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा महिला छोरीहरूलाई श्रम र उत्पादनसँग जोड्ने नीति जरुरी छ। हुन त यो सबै राज्यको दायित्व हो र राज्य निकममा बनिरहेको बेलामा स्थानीय सरकारको तहबाट हुने भूमिका यदि अगाडि आए अथवा त्यो अनुसारको भूमिका भएदेखि युवाहरूलाई, छोरीहरूलाई बस्न लायक सबैभन्दा सुरक्षित र उर्वर सहर हुन्थ्यो भक्तपुर। र अहिले पनि त्यो बन्ने प्रक्रियामै छ। र हामीलाई थाहा छ छोरीहरू सुरक्षित सहर सबैभन्दा सुरक्षित सहर हो, छोरीहरूले अवसर पाएको सहर सबैभन्दा प्रगतिशील सहर हो। त्यतातिरको प्रयास पनि नीति तथा कार्यक्रममा मैले भेट्टाएँ। त्यसको निमित्त पनि आभार व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद।